नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल खरजग्गा काठमाडौँमा। हजुरहरूलाई फरक फरक लोकेसनमा राम्रा अनि सस्ता सस्ता पसल क्याफेहरू बिक्रीमा लिएर आउने क्रममा आज भने म आइपुगेको छु ललितपुर महानगरपालिका वडा नम्बर 1 कुपन्डाेलको काण्डेस्थान मन्दिरबाट जम्मा 300 मिटरको दूरीमा रहेको यो हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको कफी ल्याब बिक्रीमा लिएर आएर त साथीहरू, यहाँको कफी धनीले चाहिँ केही घाटा खाएर तपाईँलाई यो अफरमा बिक्री गरिदिनुहुन्छ। तपाईँलाई यसको बारेमा म भित्र गएर देखाउने छु, विस्तृत रूपमा जानकारी दिने नै छु। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नु होला, ताकि तपाईँलाई हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र क्याफेहरू बिक्रीमा लिएर आउने गरेका छौँ होइन त साथीहरू। अब यो अगाडिको मेन रोड रहेको छ, यो चाहिँ सानेपा जाने मेन रोड रहेको छ भने यताबाट अगाडि तपाईँ उता थापाथलीसम्म जानुभयो र यो कफी ल्याब देखिरहनु भएको छ, यो बिक्रीमा रहेको छ। यतापट्टि तपाईँले 10 24 चिकन पाउनुहुनेछ। हेर्नुहोस् त, यसको जस्ट अपोजिटमा रहेको यो कफी ल्याब सुपथ मूल्यमा बिक्रीमा आएको छ त। अब ढिला नगरी तपाईँलाई यहाँभित्र के कस्तो डेकोरेसनहरू छ, के कस्तो क्यापेसिटी रहेको यो कफी ल्याब रहेको छ, तपाईँलाई म विस्तृत रूपमै जानकारी दिने नै छु है त साथीहरू। अब यहाँ इन्टर गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ तपाईँको पार्किङ जाने बाटो रहेको छ। यतापट्टि पछाडि तपाईँको एउटा मजाको पार्किङ रहेको छ साथीहरू। हेर्नुहोस् त, यो चाहिँ अब यतापट्टिको पनि यतापट्टिको पनि यो समझदारीको पार्किङ रहेको छ, एकदमै इनफ पार्किङ रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ साथीहरू है त। अब यतापट्टिको पार्किङ हेरिसक्नुभयो। अब भित्र चाहिँ के कस्तो डेकोरेसन रहेको छ, के कति क्यापेसिटी रहेको छ तपाईँलाई म देखाउन गइरहेको छु, हेर्दै गर्नु होला। ल, देख्न सक्नुहुनेछ। अब म चाहिँ यो ब्रिउ ब्रिस्टो क्याफेभित्र इन्टर गरिसकेको छु। यहाँ इन्टर गर्ने बित्तिकै यो तपाईँले बाहिरी भागमा मेन रोडको छेउमा चाहिँ यति मजाको क्यापेसिटी देख्न सक्नुहुनेछ होइन। र लाइटहरू पनि एकदमै मजाको डेकोरेसन रहेको छ, राति झलल्ल बल्छ साथीहरू। अहिले तपाईँलाई भिडियोमा लागिरहेको होला यहाँ त एकजना मान्छे छैनन् भन्ने सोच्दै हुनुहुन्छ भने आज त एक छुट्टीको दिन पनि भयो साथीहरू, यो तिज भयो, त्यही भएर चहल पहल छैन। अरू बेला तपाईँको यो पुरै भरिने लोकेसन रहेको छ त। बिहान बेलुका एकदमै मजाको यहाँ भरिने लोकेसन रहेको छ साथीहरू। तपाईँ आउनुहोस्, यो क्याफेलाई हेर्नुहोस्, एक दुई दिन हेर्नुहोस् अनि चित्त बुझ्छ भने बल्ल लिनु होला। अब बाहिरको सबै दृश्य हेरिहाल्नुभयो। अब म भित्र इन्टर गर्दैछु। यो इन्टर गर्ने बित्तिकै तपाईँको रिसेसमा भन के भनौँ भने त साथीहरू, यतापट्टि तपाईँको बेकरीको सामान राख्न मिल्यो, उतापट्टि तपाईँको कफीको सरसामान रहेको छ नि त। यदि तपाईँसँग कफी बेकरी सम्बन्धी नलेज छ भने तपाईँलाई यो क्याफे एकदमै राम्रो हुन्छ जस्तो लाग्छ है त। विदेश त जाँदै जान्न भन्नेहरूका साथी नेपालमै केही गर्नको लागि महिनाको चाहिँ तपाईँको 50-60 हजार इन्कम हुने यो आकर्षक चलिरहेको क्याफे रहेको छ। हेर्नुहोस् त, भित्तामा यति मजाको डेकोरेसन पाउन सक्नुहुनेछ, चारैतिर सिसी क्यामेरा। तपाईँसँग यसको सबै नलेज छ भने चाहिँ तपाईँलाई यो क्याफे पर्फेक्ट हुन्छ जस्तो मलाई लाग्छ। अब लोकेसन वाइज पनि एउटा चल्ने लोकेसनमा रहेको छ यो क्याफे पनि, मार्केट जमिसकेको क्याफे रहेको छ, 3 वर्ष अगाडिदेखि चलेको क्याफे रहेको छ होइन साथीहरू। 25 लाख लगानी गरेर खोलिएको क्याफे जम्मा 20 लाखमा आयो, त्यसमा पनि अझ छिटो गरी लिनुहुन्छ भने चाहिँ तपाईँले डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ है त साथीहरू। अब रेन्टको कुरा गर्नुहुन्छ भने महिनाको जम्मा 35,000 मात्र रेन्ट रहेको छ। एग्रिमेन्ट 5-5 वर्षमा हुन्छ। तपाईँ आउनुहोस् र यसको बारेमा तपाईँले थप विस्तृत रूपमा यहाँको कफी धनीसँगै तपाईँले बुझ्न सक्नुहुनेछ त साथीहरू। स्क्रिनमा कफी धनीकै नम्बर छ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। टक्क आउने, क्याफे सञ्चालन गर्ने र महिनाको लाखौँ कमाउने है त साथीहरू। आज यो बिक्रीमा रहेको क्याफे तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने तल कमेन्ट गर्न नभुल्नु होला है त साथीहरू। क्याफे लिन चाहनुहुन्छ, क्याफे धनीकै नम्बर छ, राम्रोसँग बुझेर लिनुहोला।